नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि प्रसारणका प्रमुख समाचारहरू। नेपाल डेभलपमेन्ट पब्लिक कम्युनिकेसन कम्पनीद्वारा 400 मेगावाट क्षमताको काली गण्डकी कोभाङ परियोजनाको तयारी भारतको सीमासम्म पुग्ने गरी विद्युत प्रसारण लाइन बनिसकेको कम्पनीहरूद्वारा जानकारी। कांग्रेसमा फुट आउँछ भनेर कल्पना समेत नगर्न महामन्त्री विश्वप्रकाश शर्माको आग्रह। महासमितिको सुझावका आधारमा महाधिवेशनबारे टुङ्गो लगाउनु पर्ने भनाई। राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व राजनीतिक दलको इच्छाले मात्रै हुन नसक्ने निर्वाचन आयोगको धारणा। संविधानको व्यवस्था अनुसार जेनजी पुस्ताको प्रतिनिधित्व सम्भव नरहेको भनाई। र बैदेशिक रोजगारी सम्बन्धी मलेसिया सरकारको नयाँ नियम नमान्ने व्यवसायीहरूको धारणा। मलेसियाली सरकारको नयाँ नियम नेपालको संविधान विपरीत रहेको दावी।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब समाचार विस्तारमा। आज हरिबोधनी एकादशी। भगवान विष्णु नारायणको पूजा आराधना गरी मनाएको छ। हरिबोधनी एकादशीमा तुलसीको दामोदरसँग विवाह गर्ने धार्मिक प्रचलन रहेको छ। हरिबोधनी एकादशीको दिन काठमाडौँको बुढानीलकण्ठ चागु नारायण, बिंस कुनास नारायण, शेष नारायण, इन्चु नारायण र पशुपति लगायतमा विशेष मेला लागेको छ। हरिशयनी एकादशीदेखि हरिबोधन एकादशीमा दिनसम्म 4 महिना भगवान हरिका भक्तहरूले तुलसीको व्रत गरी विशेष पूजा आराधना गर्दछन्। असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिनमा श्री सागरमा सुत्नुभएका भगवान विष्णु बिउजिने भएकाले यो एकादशीलाई हरिबोधनी वा प्रबोधनी एकादशी पनि भन्ने गरिन्छ। नेपाल डेभलपमेन्ट पब्लिक कम्पनीले 400 मेगावाट क्षमताको काली गण्डकी कोभाङ परियोजना भएको बताउनु भएको छ। कम्पनीका अध्यक्ष चन्द्रबहादुर ढकालले एनडीपी सहितको समूहले मिलेर सो जलविद्युत परियोजना निर्माणको लागि सम्झौता भएको जानकारी दिनुभयो। उहाँले भारतको सीमासम्म पुग्ने गरी विद्युत प्रसारण लाइन समेत बनिसकेको बताउनु भएको छ। अध्यक्ष ढकालले मुक्तिनाथ जाने बाटोमा रहेको तेलेबाट टेनेलमा पानी छिराउने र हाइवेमा कालीगण्डकी पावर हाउससम्म निर्माण गरिने जानकारी दिनुभयो।
अदालतले चाहिँ खारेज गरिदिएर भन्नाले त्यो प्रोजेक्ट चाहिँ भन्नाले उसमा चाहिँ त्यो बास्केटमा चाहिँ गएको चाहिँ थियो र त्यो अहिले त्यो कम्पनीले चाहिँ सर्वोच्चबाट चाहिँ मुद्दा जितेर त्यो चाहिँ भन्नाले लाइसेन्स चाहिँ रेजिस्टर्ड चाहिँ भएको चाहिँ हिसाबले हामीले त्यो लाइसेन्स हामी एनडिपी सहितको हाम्रो चाहिँ ग्रुपले त्यो एग्रिमेन्ट गरेर हामी अगाडि बढाउन खोजेको चाहिँ छौँ। त्यो करिब 400 मेगावाट चाहिँ हुन्छ त्यो। जस्तो अहिले Q40 को हिसाबले 163 चाहिँ छ, Q25 को चाहिँ हिसाबले गर्दाखेरि करिब 400 मेगावाट चाहिँ हुन्छ। र त्यो भनेको ट्रान्समिसन लाइन पनि अलरेडी बनिसकेको छ भनेर त्यो इन्डिया जाने जुन कालीगण्डकी कोरिडोरको चाहिँ भन्नाले यो जुन ट्रान्समिसन लाइन अलरेडी यो बोर्डरसम्म नै गइसकेको चाहिँ अवस्था चाहिँ छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष समेत रहनुभएका ढकालले एनडीपीले स्टार्टअप, जलविद्युत आयोजना निर्माण लगायतका क्षेत्रमा लगानी गर्ने जानकारी दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो पार्टीमा फुट आउँछ भनेर कसैले पनि कल्पना नगरेको हुने बताउनु भएको छ। पार्टीको महाधिवेशनको विषयमा मतभेद चर्किएका बेला महामन्त्री शर्माले पार्टीभित्र फरक सधैँ रहने बताउँदै त्यसैका आधारमा पार्टीमा फुट आउँछ भन्न नमिल्ने जिकिर गर्नुभयो। उहाँले महाधिवेशनका विषयमा महासमिति सदस्यहरूको सुझावका आधारमा टुङ्गो लगाउने प्रस्ताव समेत गर्नुभयो। महाधिवेशन प्रतिनिधि वा केन्द्रीय समितिको सुझावलाई नमान्ने हो भने महासमितिको सुझावको आधारमा महाधिवेशनको मितिबारे टुङ्गो लगाउन उपयुक्त हुने उहाँको भनाइ छ।
यसो हो, जति गहन छलफल भएर निष्कर्षमा पुगिन्छ नि, जस्तो मोही पार्न पनि के हुन्छ भने तपाईँ यसो हल्का फिट्दै गर्दा त यसो हल्का पिउने मोही हुन्छ, तर राम्रोसँग फिटेपछि के हुन्छ, घिउ पनि राम्रोसँग निक्लिन्छ।
नेपाली काङ्ग्रेस पार्टी त एउटा परिपक्व पाको जिम्मेवार दल हो नि त। त्यस हिसाबले तपाईँले सम्झिनुभयो भने खोज्नुहोस् त, सबभन्दा पहिले भदौ 23 र 24 को घटना पछाडि सबैभन्दा पहिले 25 गते वक्तव्य कसको थियो? काङ्ग्रेसकै थियो। त्यसको लगत्तै सबभन्दा पहिले जुम बैठक कसको भएको थियो? काङ्ग्रेसकै भएको थियो। सबभन्दा पहिले प्रतिनिधि सभा विघटन संविधान सम्मत छैन भनेर जुम बैठकको निर्णय सार्वजनिक कसले गरेको थियो? काङ्ग्रेसले गरेको थियो। तपाईँ सम्झिनुहोस् त, सबैभन्दा पहिले भौतिक रूपमा बैठक कसले गरेको थियो? असोजको 3 गते केन्द्रीय कार्यालयमा जलेकै ठाउँमा खरानी पन्साउँदै काङ्ग्रेसले गरेको थियो। त्यसैले काङ्ग्रेसले त्यसबेला अगाडि पनि गरेको थियो। अहिले हामीले समय लगाएर गर्नुका पछिल्तिर पनि कारण छन्। सबैलाई एकताबद्ध गर्नु छ, फरक फरक विचारहरू छन्, सबै विचारलाई एकै ठाउँमा राख्नु छ, मन्थन गर्नु छ। त्यसले गर्दै गर्दा समय लागेको कुरा भन्दा पनि समयोचित निर्णय गर्ने कुराको लागि चाहिँ हामीले समय लाग्यो।
महामन्त्री शर्माले आफूहरूले बीपी कोइरालाले राष्ट्रिय मेलमिलाप नीतिको समय पार गरेर आगामी पुस 16, 17, 18 र 19 गते महाधिवेशन गर्दा हुने प्रस्ताव राखेको जानकारी दिनुभयो। पार्टीको आसन्न महाधिवेशनको कार्यतालिकाबारे सहमति जुटाउन बसेको नेपाली कांग्रेस पदाधिकारी बैठक बिना निष्कर्ष सकिएको छ। निर्वाचन अघि महाधिवेशन गर्ने कि पछि भन्ने विषयमा पार्टीभित्र देखिएको विवाद समाधान गर्न शनिबार बसेको पदाधिकारी बैठकमा पनि सहमति जुट्न सकेन। बैठकपछि पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले समान धारणाका साथै अघि बढ्ने निष्कर्षका साथ बैठक सकिएको जानकारी दिनुभयो।
पदाधिकारीहरूको बैठक बस्यो र बैठक टुङ्गियो र हामीले यो जुन केन्द्रीय समितिमा छलफल चलाइराखेका छौँ, एउटा सर्वसम्मत निर्णयमा कसरी पुग्ने भन्नेमा हाम्रो सम्पूर्ण छलफल केन्द्रित थियो। धेरै नजिक आएको अनुभव मैले गरेको छु र एउटा सहमतिबाटै केन्द्रीय समितिले टुङ्ग्याउँछ र एउटा समान दृष्टिकोण बन्छ र त्यही अनुसार हामी निष्कर्षमा पुग्छौँ भन्ने मलाई लागेको छ।
नेपाली कांग्रेसको संस्थापन पक्षले निर्वाचनपछि आगामी वैशाखतिर मात्रै पार्टीको महाधिवेशन गर्न उपयुक्त हुने अडान राख्दै आएको छ। महामन्त्री द्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा सहितको इतर पक्षले निर्वाचन अघि नै विशेष महाधिवेशन गर्नुपर्ने अडान राखेको छ। राष्ट्रिय सभामा जेनजी पुस्ताको प्रतिनिधित्वको चर्चाबीच निर्वाचन आयोगले राजनैतिक दलहरूले चाहेर मात्रै प्रतिनिधित्व हुन नसक्ने स्पष्ट गरेको छ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले समेत राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व गराउने बारे चासो राख्दै आउनु भएको छ। तर राष्ट्रिय सभाको आवधिक निर्वाचन मार्फत जेनजीको प्रतिनिधित्व सम्भव नरहेको आयोगको भनाइ छ। यस्तो छ राष्ट्रिय सभाको निर्वाचन प्रणाली। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले विभिन्न क्लस्टरको आधारमा 7 प्रदेशमा 18 जना राष्ट्रिय सभा सदस्य निर्वाचित हुने बताउनु भएको छ। उहाँले थप एकजना सदस्य सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा मनोनित हुने बताउनुभयो।
र अहिले हाम्रो चाहिँ 18 जनाको फागुनको 20 गते, 19 जनाको फागुन 20 गते समयावधि सकिन्छ 6 वर्ष। र कानुनको प्रावधान के हो भने त्यो समय अवधि सकिनुभन्दा 35 दिन अगावै निर्वाचन सम्पन्न गरेर निर्वाचन आयोगले प्रतिवेदन बुझाइसक्नुपर्ने भए हुनाले सरकारले मिति घोषणा गरेको अर्थात् आगामी माघ 21 गते राष्ट्रिय सभाको सदस्यको निर्वाचन हुन्छ र निर्वाचित पदाधिकारीहरूको हामीले आगामी 82 माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन सदस्यको निर्वाचन हुन्छ। त निर्वाचन भइसके पछाडि हामीले फागुन 20 गते रिक्त हुने जुन पदहरू छन् त्यसलाई अगाडि नै हामीले ल है निर्वाचित भए उहाँहरू हुनुभएको छ भनेर हामीले त्यसको प्रतिवेदन बुझाउँछौँ।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले राष्ट्रिय सभाको आवधिक निर्वाचनमा जेनजी पुस्ताको सहभागिता असम्भव रहेको बताउनुभयो। राष्ट्रिय सभाको निर्वाचन प्रणाली नै परिवर्तन गर्न संविधान संशोधन गर्नुपर्ने उल्लेख गर्दै उहाँले यही अवस्थामा राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व गर्न नसकिने बताउनुभयो।
र माघ 11 गते हुने निर्वाचन चाहिँ यो आवधिक निर्वाचन हो, पहिले निश्चित मिति तिथिमिति तोकिएको निर्वाचन हो। र त्यसमा अब अलिकति थोरै चलाउनु पर्यो भने संविधान चलाउनु पर्छ। संविधान संशोधन गर्न जाँदाखेरि 2/3 प्रतिनिधि सभाको सदस्यहरू चाहिन्छ, हैन? त्यसो भए हुनाले संविधान अहिले हामीले छुन सक्ने अवस्था र स्थिति नभए हुनाले र यदि सरकारले यो गर्ने भनेर हामीलाई तयारी गरेर दियो भने कार्यान्वयन गर्न निर्वाचन आयोग एक इन्ची पनि पछि हट्दैन, हामी कार्यान्वयन गर्न तयार छौँ। तर संविधानदेखि नै छोएर ल्याउनु पर्ने हुनाले यसलाई चाहिँ कसरी सरकारले तयारी गरिराखेको छ र त्यसलाई कसरी निर्वाचन आयोगले कार्यान्वयन गर्ने भन्ने सवाल चाहिँ छँदैछ।
अपितु हाम्रो यो सूत्रमा हुने निर्वाचन र निश्चित भएको निर्वाचन भावनाले यसलाई समेट्न कसरी सकिन्छ भन्ने सन्दर्भमा सायद सरकारको तर्फबाट सोच्या होला, यसको विश्लेषण भएको होला। र पालिका र प्रदेश सभामा कसैको मत छैन भने मत कहाँबाट लिने आदि इत्यादि प्रश्नहरू पनि यसमा टड्कारो छ। त्यसो भएको हुनाले यो सूत्रमा हुने निर्वाचन हो, यसलाई यही अनुसार बुझौँ।
उहाँले संविधानको 35 वर्ष पूरा भएको व्यवस्था संशोधन गर्न सके मात्रै राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व हुन सक्ने स्पष्ट गर्नुभयो। मलेसियाले नेपाल सहितका 5 राष्ट्रका लागि लागू गर्न खोजेको नयाँ नीति नेपालको संविधान विपरीत रहेको वैदेशिक रोजगार व्यवसायीहरूले औल्याएका छन्। हालै मलेसियाले नेपाल, भारत, बंगलादेश, पाकिस्तान र म्यानमारका कम्पनीहरूका लागि मापदण्ड तोकेको छ। ती मापदण्ड पूरा गरेका कम्पनी पठाएका कामदार मात्रै लिने गरी मापदण्ड तय गरेपछि उनीहरूले संविधान विपरीतको नीतिलाई अस्वीकार गर्ने बताएका हुन्। मलेसियाली सरकारको नयाँ नीतिपछि नेपाल वैदेशिक रोजगार व्यवसायी संघमा छलफल भएको र संविधान विपरीतका यस्ता कार्यलाई आफूहरूले अस्वीकार गर्ने नीति लिएको संघका अध्यक्ष भुवन सिंह गुरुङले बताउनुभयो। उहाँले 15
कुनै पनि देशले आफ्नो देशको संविधान ऐन कानुन अन्तर्गत जाने होला। मलेसियन सरकारले यो खालको चाहिँ तपाईँको प्रावधान एउटा 10वटा चाहिँ क्राइटेरिया त्यो बुँदागत रूपमा चाहिँ प्रावधान पुगेकोलाई चाहिँ हाम्रो देशमा चाहिँ पठाउने वातावरण बनाउनु भन्ने खालको जुन चिठी देखिएको छ त्यो सरासर नेपालको संविधान विपरीत र व्यवसायको हित विपरीत प्लस कामदारको हित विपरीत। किनभने अन्तर्राष्ट्रिय श्रम बजारमा जाने जुन श्रमिकलाई मोनोपोली गर्दाखेरि चाहिँ तपाईँको जथाभावी आर्थिक बढन हुन्छ। त्यसले गर्दा यो जहाँसम्म लाग्छ मलेसियन सरकारले जेसुकै भने पनि नेपालको चाहिँ सन्दर्भमा यो सम्भावनै छैन र सम्भावना देखिँदैन।
अध्यक्ष गुरुङले मलेसियाले 14 राष्ट्रमध्ये 5 राष्ट्रलाई मात्रै नयाँ नियम लगाउन खोज्नु सान्दर्भिक नभएको जिकिर गर्नुभएको छ। उहाँले मलेसियाको नयाँ नेपालको संविधान अनुरूप नभएकाले कुनै पनि हालतमा स्वीकार्न नहुने बताउनुभयो।
नेपाल सरकारको सबै प्रावधान सबै बुँदागत कानुनी रूपमा सबै चाहिँ तपाईँको कागजपत्र पेस गरेर नै हामीले चाहिँ इजाजत पत्र पायो भनेपछि त अब हामी त त्यो बुँदासँग सरोकारै होइन कि मलेसियन सरकारले पठाएको चिठीसँगै हाम्रो असहमति हो। किनभने जस्तै तपाईँ चाहिँ एउटा इजाजत नेपाल सरकारले इजाजत दिएर 25 वर्ष भयो, अब 26 वर्षमा यो गर भन्दा त्यो अनि नेपाल सरकारले त्यसको जिम्मा कसले लिन्छ त फेरि?
अध्यक्ष गुरुङले यदि कुनै व्यवसायको एउटा गाँसबास र कुनै कामदारलाई आर्थिक भार थप्ने निर्णय वैदेशिक रोजगार संघलाई स्वीकार्य नहुने जिकिर गर्नुभयो। पार्टी विभाजनको संघारमा उभिएको बेला एकीकृत समाजवादीको असन्तुष्टि पक्षले शनिबार बेग्लै भेला आयोजना गरेको छ। काठमाडौँको सुकेधारामा असन्तुष्ट पक्षले भेला भएको हो। शुक्रबार बसेको पार्टीको केन्द्रीय कमिटी बैठकले नेकपा माओवादी केन्द्र लगायतसँग एकता गर्ने निर्णय गरेको थियो। सो निर्णयमा सम्मानित नेता झलनाथ खनाल लगायतका नेताहरूले असन्तुष्टि राख्नु भएको थियो। नेता खनालले माओवादीसँग एकता हुने भएमा आफूहरूले नयाँ दल गठन गर्ने घोषणा गरिसक्नु भएको छ। असन्तुष्ट नेताहरूको शनिबारको भेलामा केन्द्रीय तहका करिब 84 जना उपस्थित रहेको बताइएको छ। भेलामा नेता खनाल, वरिष्ठ नेता धीरेन्द्र बस्नेत, महासचिव घनश्याम भूषाल, स्थायी कमिटी सदस्य विजय पौडेल र नेताहरू रामकुमारी झाँक्री, जीवन राम श्रेष्ठ, अशेष घिमिरे, अर्जुन राई, दामोदर अर्याल, नरेश शाही, लक्ष्मण लम्साल, आरती लामा लगायतको उपस्थिति रहेको थियो। एमाले निकट नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष विनोद श्रेष्ठले श्रमिक नेता कमल गौतमलाई शहीद घोषणा गर्न माग गर्नुभएको छ। जी फन्डको आयोजनामा शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा उहाँले सो माग गर्नुभएको हो। जी फन्डका उपाध्यक्ष समेत रहेका कमल गौतमको भैरवा स्थित नेपाल विद्युत प्राधिकरण कार्यालय अगाडि आयोजित धरना कार्यक्रममा भाषण गरिरहेका बेला 65 वर्षको उमेरमा गत बिहिबार निधन भएको थियो। अध्यक्ष श्रेष्ठले जेनजी आन्दोलन र वर्तमान सरकारको रवैयाका कारण हजारौं श्रमिकहरूको रोजीरोटी गुमेको समेत आरोप लगाउनुभयो।
आन्दोलनको नाममा झन्डा बोकेर सिंहदरबार जलाउनलाई पनि शहीद भनियो। आन्दोलनको नाममा भाट भटेनी लुटेर लुट्दा लुट्दै हाम फालेर मर्नेहरूलाई पनि, चोरलाई पनि शहीद भनियो। चोर्दा चोर्दै तल आगो लगाएर माथिबाट आउन नसकेर मर्नेहरू पनि शहीद भए। म यो सरकारलाई आग्रह गर्न चाहन्छु, पचासौं हजार मजदुरहरूका निमित्त बोल्दा बोल्दै ज्यान गुमाएका कमरेडलाई के भन्ने? हामी हाम्रो महासङ्घको तर्फबाट कमरेड कमल गौतम ती फटा चोरहरूभन्दा महान शहीद बन्नुभएको छ भन्ने।
अध्यक्ष श्रेष्ठले श्रमिकहरूको अधिकारको लागि आफूहरूको आन्दोलन जारी रहेको पनि बताउनुभयो। नेपालमा पहिलो पटक कोरियन एजुकेसन फेयर हुने भएको छ। नेपाल शैक्षिक परामर्श सेवा संघले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत एजुकेसन फेयरबारे जानकारी दिएको हो। दक्षिण कोरिया नेपाली विद्यार्थीको आकर्षक गन्तव्य बन्दै गएको संघको भनाइ छ। मेलाको अर्डिनेटर रविन ढकालले कार्तिक 22 गते एजुकेसन फेयर हुने जानकारी दिनुभयो।
विभिन्न हामी पास्टको कुरा गरौँ, हाम्रो नेपालमा चाहिँ अब एनओसीको इस्यु आयो कोरियाको लागि है, विभिन्न इस्यु आयो, त्यो छँदैछ, अवगत छँदैछ। र नेपालमा चाहिँ हाम्रो विभिन्न साथीभाइहरूले कोरियाको चाहिँ नेगेटिभ मार्केटिङहरू गर्नुभएको कारणले गर्दाखेरि चाहिँ त्यो नेगेटिभ कुरालाई चाहिँ हिल गर्नको लागि पनि यो एकदम राम्रो अवसर हुनेछ। र कोरिया चाहिँ एकदम राम्रो छ वैदेशिक अध्ययनको लागि। म पनि कोरियन ग्रेजुएट रिटर्नै हो र कोरियामा चाहिँ के छ भन्दाखेरि लर्न, अर्न र रिटर्न ब्याक भन्ने एउटा पोलिसी छ कोरियामा चाहिँ।
कोरियामा अंग्रेजी भाषामा स्नातक पढ्न पाइने 100% सम्मको छात्रवृत्ति अध्ययनपछि पार्ट टाइम जब पढाइसकेपछि वर्किङ भिसा पाइने लगायतका सुविधा रहेको संघले जनाएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनामा समस्याग्रस्त आयोजना बन्न नदिन संघीय सरकारले विशेष निगरानी आवश्यक हुने धारणा राख्नु भएको छ। पछिल्लो पटक गठन भएको सरकारले आयोजनालाई समस्याग्रस्त आयोजनाको रूपमा राख्ने तयारीको चर्चाबीच आयोजना स्थल पुगेर सम्बन्ध पक्षहरूसँग छलफल गरेका मुख्यमन्त्री कडेलले यही अवस्थामा कामको गति नबढ्ने र थप भएको समयमा समेत आयोजना सम्पन्न नहुने अवस्था रहेको बताउनु भएको छ। संघीय सरकारले आयोजनाको सम्बन्ध विशेष पहल लिनुपर्ने कडेलको धारणा छ।
सूचीमा पर्न नदिने गरी तपाईँहरूले पनि काम गरिदिनु पऱ्यो। अब मूल कुरा त निर्माण व्यवसायीकै हातमा धेरै कुरा भर पर्ने कुरा रहेछ है। हाम्रो देशको विकास गति नहुने कुरा भनेको चाहिँ अब हाम्रा सबै काम निर्माण व्यवसायलाई दिनुपर्ने है। अब हाम्रो देश जस्तो छ निर्माण व्यवसायी साथीहरू पनि त्यस्तै हुने। अब विदेशीसँग मिले पनि अब स्वदेशीले नै चलाइरहेछ, जनशक्ति छैन, साधन छैन, स्रोत छैन, जेबी मात्रै छ। अब चाहिँ टेक्नोलोजी नयाँ नयाँ छ है। अब अलमल परिरहेको एउटा अवस्था एउटा त्यस्तो देखिन्छ। यसमा के चाहिँ गर्न सकिन्छ, मेरो तर्फबाट सहजीकरण गर्ने कुरा रह्यो। भूमिका त तपाईँहरूकै नै रह्यो, त्यो आधारबाट अगाडि बढाउँला। यति चाहिँ एउटा प्रारम्भिक कुरा म खास गरी किन त भन्दाखेरि पछिल्लोचोटि नेगेटिभ लिस्टको सूचीभित्र यो पनि एउटा परियोजना परेका कारणले गर्दाखेरि चाहिँ के रहेछ त अवस्था त भन्दा अब फिगर हेर्दा र समय हेर्दा उन्मुख रहेछ, अझै सूचीमा सूचीकृत नभएको अवस्था रहेछ र बेलैमा काम सम्पन्न गर्ने।
आयोजना प्रमुख सुरेन्द्र पौडेलले आयोजनाको कार्य प्रगति अपेक्षाभन्दा कमजोर रहेकोले थपिएको समयमा काम सम्पन्न हुन नसक्ने बताउनुभयो। आयोजनाका सन्दर्भमा अधिकार सम्पन्न समिति रहेकोले माथिल्लो निकायबाट यस सम्बन्धमा विशेष पहल हुनुपर्ने पौडेलको भनाइ छ।
लामो समय लाग्दिने, टाइमली चाहिँ उनीहरूले अब चाहिने त्यहाँ इस्युजहरू हुन्छ, ड्रइङहरू हुन्छ, कुनै समस्या आउँछ त्यसको चाहिँ सोलुसन बताइदिनु भयो भने अनि अगाडि बढ्न सकिन्छ। त्यस्ता कुराहरूमा चाहिँ उहाँहरूको टाइमली चाहिँ डिसिजन र सोलुसनको मेजरहरू नआउँदाखेरि चाहिँ अलिकति समयमा काम गर्ने उसमा चाहिँ ढिलो हुनुको कारणमा पनि यो कन्ट्र्याक्टरको के अरे कन्सल्टेन्टको कारणले पनि ढिलो भइरहेछ। त्यसै गरी कार्यालयमा समस्या समाधानको लागि एक्सपर्ट ग्रुप नहुनु, जस्तो यो काममा चाहिँ एकदम भेराइटिज छ, यहाँ चाहिँ सिभिलको पाटो पनि छ, इलेक्ट्रिक देखियो। एउटा चाहिँ अब हाम्रो क्लाइन्ट भन्छ, क्लाइन्ट भनेको चाहिँ अफिसको तर्फबाट भनौँ, अफिसको तर्फबाट चाहिँ पर्याप्त अलि एक्सपिरियन्स खालको वेल एक्सपिरियन्स मान्छेहरू आयोजनामा चाहिँ दरबन्दी त्यो अनुसारको पदस्थापना हुनु पर्यो यहाँ कर्मचारीहरूको, नम्बर 1। नम्बर 2 के हुनु पर्यो भने कन्सल्टेन्टको पनि उहाँहरूले आफ्नो विज्ञता,
कन्सल्टेन्ट तपाईँहरूको मातहत हो कि तपाईँहरूको माथि कसैको मातहतमा हो के हो?
कन्सल्टेन्ट हाम्रै मातहत हो, तर त्यसको स्वीकृति चाहिँ फेरि विभागबाट हुन्छ। काम हाम्रो मातहत गर्नुपर्छ, त्यसको चाहिँ स्वीकृति फेरि विभागले गर्छ। त्यसलाई।
योजनामा प्राविधिक जनशक्तिको नहुँदा आयोजना सम्पन्न गर्न नसकिने आयोजना सिनियर डिभिजन इन्जिनियर भरत पाठकले बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणका प्राविधिकमा समेत आयोजनाका डिजाइन बुझ्न सक्ने क्षमता भएको प्राविधिक नहुँदा आयोजनाले गति लिन समस्या भएको उहाँको भनाइ छ।
अब नयाँ परामर्शदाता लिँदाखेरि यदि कसैले उजुरी गरे केही गरे भने त त्यो वर्षौँसम्म अल्मलिन्छ भन्ने हिसाबले G2G गर्ने भन्ने तरिकाले हामी नेपाल विद्युत प्राधिकरणको कम्पनीसँग G2G गऱ्यौँ। तर भइदियो के भने अब नेपाल विद्युत प्राधिकरणकै कम्पनीहरूले पनि त्यो क्षमता विस्तार गरिसकेका रहेछन् उनीहरू पनि। अनि अहिले त अब कस्तो भइदियो, अब हामी त नजान्ने थियौँ, ठेकदार पनि नजान्ने नै पर्नुभयो। त्यहाँ माथि अब प्राविधिकै भनेर राखेकै परामर्शदाता पनि एकदम जान्ने नपरिदिएपछि त त्यो तिनटैको संयोजन मिल्ने, कहिले कसले गर्ने, कहिले कसको कारण, कहिले कसको कारण गरेर अलिअलि ढिलो हुँदै हुँदै गइरहेछ। र अहिले चाहिँ हामीले अब लगभग डिजाइन ड्रइङका कुराहरू चाहिँ अन्तिमको चरणमा पुर्याउँदैछौँ। अब चाहिँ अलि स्पिडअप लिन सक्छौँ भन्ने आशा चाहिँ छ।
भेरीगंगा नगरपालिका वार्ड नम्बर 11 चिप्लेमा रहेको आयोजना भेरी नदीको पानी 12 किलोमिटर लामो गुरुङ मार्फत बर्दिया जिल्लाको बबई नदीमा ल्याउने योजना रहेको छ। नेपाली चलचित्र परानले प्रतिकूल मौसम हुँदाहुँदै पनि दर्शकबाट राम्रो प्रतिक्रिया पाएको अभिनेत्री पूजा चन्दले बताउनु भएको छ। नेपाली चलचित्र परान प्रदर्शनमा आएको दोस्रो दिन दर्शकको उत्साह कायम रहेको छ। शुक्रबारदेखि देशभरका विभिन्न सिनेमा हलहरूमा प्रदर्शनमा आएको यस चलचित्रले मौसम प्रतिकूल भए पनि दर्शकबाट सकारात्मक प्रतिक्रिया रहेको बताउनु भएको छ। यसैबीच अभिनेत्री पूजा चन्दले मौसमको पूर्ण साथ नदिए पनि दर्शकको प्रेमप्रति खुसी व्यक्त गर्नुभएको छ। मौसम सुधार भएपछि अझ धेरै दर्शक हलमा आउने आफू विश्वस्त भएको उहाँको विश्वास छ।
डेफिनेटली हामीलाई वेदरले चाहिँ एकदम साथ दिइरहेको छैन होइन। होपफुल्ली आजदेखि बेटर हुन्छ होला अनि दर्शकहरू हलमा अझ धेरै झुन्डिने क्रम बढ्छ होला, किनभने दर्शकहरू जति पनि आउनु भएको छ, आएर पनि उहाँहरूले जुन प्रतिक्रिया दिनुभएको छ, जति पनि अहिले सोसियल मिडियामा कभरेज भइरहेछ, मान्छेले पोस्टहरू बनाइरहनु भएको छ होइन, त्यसले पनि धेरै इफेक्ट पार्छ होइन। सबै ठाउँबाट पोजिटिभ रेस्पोन्सहरू आइरहेछ, त्यसले गर्दाखेरि चाहिँ I'm feeling very happy होइन।
दीपकराज आचार्यद्वारा निर्देशित चलचित्र परानमा अभिनेता निर शाह सहित अभिनेत्री केके अधिकारी, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, महेश त्रिपाठी, प्रवीण खतिवडा, एमन श्रेष्ठ, बुद्धि तामाङ, बबिन राई लगायत कलाकारको अभिनय रहेको छ। हामी समाचारको अन्त्यमा आइसकेका छौं। समाचारबाट बिदा लिनु अघि यसका हेडलाइन्सहरू फेरि एकपटक। नेपाल डेभलपमेन्ट पब्लिक कम्पनीद्वारा 400 मेगावाट क्षमताको काली गण्डकी कोभाङ परियोजनाको तयारी भारतको सीमासम्म पुग्ने गरी विद्युत प्रसारण लाइन बनिसकेको कम्पनीद्वारा जानकारी। कांग्रेसमा फुट आउँछ भनेर कल्पना समेत नगर्न महामन्त्री विश्वप्रकाश शर्माको आग्रह। महासमितिको सुझावका आधारमा महाधिवेशनबारे टुङ्गो लगाउनु पर्ने भनाई। राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व राजनीतिक दलको इच्छाले मात्रै नहुन सक्ने निर्वाचन आयोगको धारणा। संविधानको व्यवस्था अनुसार जेनजी पुस्ताको प्रतिनिधित्व सम्भव नरहेको भनाई। र बैदेशिक रोजगारी सम्बन्धी मलेसिया सरकारको नयाँ नियम नमान्ने व्यवसायीहरुको धारणा। मलेसियाली सरकारको नयाँ नियम नेपालको संविधान विपरीत रहेको दावी। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।